हेलो साथीहरू, नमस्ते। आज चाहिँ म माछालाई चारो हाल्ने कसरी हामी चाहिँ हाल्छौँ गाउँमा भन्दा त्यो माछालाई चारो हाल्ने तरिका देखाउँदैछु। हेरिदिनु होला, इन्जोय गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। Thank you. अब चाहिँ म यिनीहरूलाई बोलाउँदैछु, मेरो यहाँ फुच्चाफुच्चीहरू, यिनीहरूले माछालाई चारो हाल्छ, म चाहिँ माछालाई चारो बनाउँछु गाइज। अब हामी चाहिँ यो मकैको पिठो हाल्दैछौँ पिनामा। पिना चाहिँ हामीले यो हिजै भिजाइसकेको हो। अब यसमा मकैको पिठो हाल्दैछौँ। यो मकैको पिठो र पिना भिजाएको दिन्छौँ।
चल। माछा के चारो देख्दैछु मसिया, लाइक गरिदिया सब जना से बढ़िया से सबै देखिदिया। माछालाई चारो।
अलिकति अलिअलि भिजेको छैन रहेछ। अब मैले अलिकति पानी लाउँछु।
हाई गर्मी, हाई गर्मी छ। माछा कस्तो गर्छ चारो खाना। म्याउ म्याउ। बीच सड़क में मैंने टिकटक बना रहा है। चल गे गनी अले माछा पर तो कुन देख्छ। जाँदैछौँ हामी माछा र गाईहरू हेरिदिनु, मलाई बोल्नु आउँदैन।
हाल्दैछु यो चारो। अनि गाईहरू हेरिदिनु होला, उल्टी जम्प पनि खेल।
अब चाहिँ हामी सकियो, अब लास्ट यति छ। अब यो आजलाई सकियो। अब 3 दिनपछि फेरि हामी यसरी चारो दिन्छौँ। हप्तामा दुईचोटि माछालाई चारो दिन्छौँ यसरी। ल अब चाहिँ हाम्रो अन्तिम आजको माछाको चारो सकियो। अब यसमा हात धोएर यो पनि हामी माछालाई माछाको पोखरीमै हाल्छौँ। यसलाई मजाले गर्नुपर्छ।
कत्रो माछा गयो।
ल हाम्रो चाहिँ अब चारो फाल्ने। ल आज चारो दिइसकियो। यो हाम्रो पोखरी चाहिँ 2028 सालमा हाम्रो पिताजीले खन्नु भएको हो। यो करिब 10 कट्ठा जग्गामा छ हाम्रो चाहिँ यो पोखरी। हामीले चाहिँ गाउँमा बसेर भैँसी पनि पालेको छौँ। यहाँ एउटा भैँसी छ हाम्रो, ऊ भैँसी दुईवटा, एउटा हाल बसिरहेछ, एउटा यहाँ छ। अनि हाम्रो यहाँ लेयर्स कुखुरा पनि हामीले पालेका छौँ। हाम्रो गाई पनि छ यहाँ, गाई पनि पालेको छौँ। अब गाई चाहिँ हाम्रो यही एक हप्तापछि बिहाउँदैछ हाम्रो गाई। हेलो साथीहरू, आजको भिडियो चाहिँ कस्तो लाग्यो यहाँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला साथीहरू। Thank you for watching.